लुकेका र लुकाएका खबरहरूको खोजी अनि तथ्यमा टेकेर सत्य सूचना पस्कने यो हो कार्यक्रम खबर अन्वेषण। नमस्कार, म दीपक अर्याल। दर्शकवृन्द, हामी वीर छौँ तर बुद्धु छौँ, हामी बुद्धु छौँ र त हामी वीर छौँ। हामी बुद्धु नभइकन वीर कहिल्यै हुन सकेनौँ। आफैलाई जलाउने र आफ्नो सबै जलाउनेहरूले एकपटक भूपी शेरचनको यो कविताको पंक्ति अवश्य पढौँ। न हामी मर्न डराउँछौँ न त मार्न पनि। जेनजी आन्दोलनमा यसपटक नेपाल र नेपालीले भोगेको नियति यही परिधिभित्रको छ। के जलायौँ, कसलाई मार्यौँ, जानी जानी आफैलाई बलिवेदीमा होम्यौँ। परिणाम के त? 2007 सालदेखि आफैलाई मार्ने र आफ्नालाई मार्ने हाम्रो क्रम कहिल्यै रोकिएन। 2082 सालसम्म आइपुग्दा मुलुक उही अवस्थामा रहँदा पनि मर्न र मार्न कहिल्यै नडराउने भयौँ हामी। यही कारण हामी नेपाली कवि भूपीले भने झैँ बुद्धु नै छौँ। हाम्रो बुद्धिमा लागेको बिर्को कहिल्यै खुलिनेवाला छैन। हुन त यस पटकको परिवर्तनपछिको अपेक्षा ठुलो छ, तर त्यो देखिन समय लाग्छ। आन्दोलनको विश्व समुदायले सराहना पनि गरेका होलान्, तर नेपालको आन्दोलनलाई नकारात्मक रूपमा लिने देशहरूको सङ्ख्या पनि थपिँदो छ। किनभने हामीले हाम्रै अमूल्य सिंहदरबार जलाएर खरानी बनायौँ, संसद भवन बाँकी राखेनौँ, सरकारी संरचना सबै सक्यौँ, तोडफोड गर्नमा त हामी कति माहिर। यही कारण त हामी बुद्धु छौँ। तर हाम्रो यस पटकको वीरतालाई विभिन्न देशले राम्रै पुरस्कार दिने तयारी थालेका छन्। जेल तोडेर भएका 13,000 कैदीबन्दी र अपराधीमध्ये 6,000 बढी अझै बेपत्ता छन्, जसको कारण यो समाज त त्रसित छ नै, तर यो त्रास समुद्र पारीका देशहरूमा पनि पुगेको छ, जसको कारण खाडी मुलुक हुँदै नियमित गन्तव्य मुलुक मलेसिया, दक्षिण कोरियादेखि पोर्चुगल हुँदै क्यानाडासम्मले नेपाललाई दिँदै आएको भिसा सुविधामा कडाइ गर्ने नीति लिएका छन्, जसको असर सोझै वैदेशिक रोजगारीमा पर्ने निश्चित छ। देशभित्र अवसर नहुँदा विदेश पुगेका लाखौँ युवाहरूको पसिनाले बटुलेको रेमिट्यान्सले चलेको देशले अब वैदेशिक रोजगारीको बजार पनि गुमाउँदै जाने सम्भावना बढेको छ। के जेनजी आन्दोलनले विश्वका रोजगारदाता मुलुकहरूमा नकारात्मक असर पारेकै हो त? यदि यसो हो भने सरकारदेखि सरकारवाला सबै क्षेत्र यो बदनामीबाट मुलुकलाई उकास्न लाग्नै पर्छ, किनभने यसले पार्ने असर नेपाली समाजमा पनि नकारात्मक नै पर्ने निश्चित छ। सुरुमा हेरौँ यो रिपोर्ट।
चाहे राजतन्त्र होस् या गणतन्त्र, चाहे शेरबहादुर देउबा प्रधानमन्त्री हुन् वा केपी शर्मा ओली, सरकार पुष्पकमल दाहाल प्रचण्डले चलाउन् या प्रधानमन्त्री सुशीला कार्कीले, सत्ता र सरकार जो कोहीको नेतृत्वमा भए पनि नलुकेको एउटा सत्य के हो भने नेपाल वैदेशिक रोजगारमा निर्भर मुलुक हो। नेपालका सायद कुनै घर छैन जुन घरको सदस्य रोजगारीको लागि विदेश नगएको होस्। एउटा नागरिकको भान्साको गुणस्तर वैदेशिक रोजगारले नै निर्धारण गर्दा सिङ्गो राज्य नै त्यसैबाट सञ्चालित छ। नढाकी नछोपी भन्ने हो भने नेपालको ढुकुटी विदेशमा काम गर्न गएका नेपाली श्रमिकले पठाएको रेमिट्यान्सबाट चलिरहेको छ। नेपालीले रगत पसिना एक गरेर पठाएको रेमिट्यान्सबाटै शासकहरूले शासन चलाइरहेका छन्।
नेपालमा वैदेशिक रोजगारको विकल्प छँदै छैन। यो 20औं 30औं वर्षदेखि सुरु भएको हो। हुनसक्छ वैदेशिक रोजगारभित्रका विकृति विसङ्गतिहरू आफ्ना ठाउँमा रहे, त्यो विकृति विसङ्गति बनाउने पनि हिजो एक खालको संरचना थियो। हिजोका मन्त्री, हिजोका सचिव, हिजोका राजदूत, हिजोका यी सर्कुलेसन गरेका कर्मचारी, यी निकायहरूमा त्यस्तै ज्यादा थियो। त्यसको परिणामस्वरूप जेएनजी अगाडि आइगयो, होइन? जेएनजी त एउटा रेभोल्युसन हो नि, एउटा परिवर्तनको सम्भाग हो। को हो जेएनजी भन्ने कुरा त अहिलेसम्म फिक्स छैन, तर एउटा हावै बगेर भए पनि सम्भाग आयो, होइन? त्यसो तर हिजोका तिनै सिस्टमहरू फेलियर थिए, ती सिस्टमहरू खराब थिए भनेर यो व्यवसाय पनि त्यो सिस्टमभित्र छिर्दा एक खालको बदनामी भएको अवस्था देखिन्थ्यो। तर एकापट्टि त्यो थियो भने अर्कोपट्टि मुलुकको, सिङ्गो मुलुकको तपाईँको चाहिँ जिडिपी पनि हाई लेभलमा चाहिँ कन्ट्रिब्युट गरेर देशमा रेमिटेन्सले मुलुक धानेको छ भनेर हिजोकै राजा महाराजादेखि प्रधानमन्त्री राष्ट्रपति सबैले भाषण गर्ने बेलामा त्यही गर्थे। तर यो सेक्टरलाई कसरी अरू सेभ गर्ने भन्नेतिर चाहिँ हिजो पनि थिएन। आज के हुन्छ, अब अहिलेको सरकारले गर्छ होला।
देशको अर्थतन्त्र वैदेशिक रोजगारबाट नियन्त्रित छ, तर अर्थतन्त्रलाई चलायमान बनाउने वैदेशिक रोजगार क्षेत्रमा धक्का पुगेको छ। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनमा विध्वंस भएपछि अन्तर्राष्ट्रिय मुलुकहरूले नेपालीका लागि भिसामा कडाई गर्न थालेका छन्। नेपालीहरूको आकर्षक श्रम गन्तव्य रहेका मुलुकहरूले नै भिसा नदिने तथा अघोषित रूपमा कडाई सुरु गरेका हुन्। जेन्जी आन्दोलनका क्रममा जघन्य सहित विभिन्न गम्भीर मुद्दाका 8000 कैदीहरू जेलबाट भागेको र ती फरार कैदीहरू आफ्ना सीमा क्षेत्रमा प्रवेश भए असुरक्षा बढ्ने आशंकामा भिसामा कडाई व्यापक बनेको छ। भ्रष्टाचारको अन्त्य र सुशासनको माग गर्दै भएको आन्दोलनको नकारात्मक प्रभावका रूपमा वैदेशिक रोजगार क्षेत्रमा परेको असरलाई हेरिएको छ।
विदेशी मुलुक त आफ्नो ढङ्गमा शान्त छन्। आज पनि युक्रेनीहरूलाई युरोपबाट धमाधम फर्काइयो, युक्रेनीहरूलाई अन्त जान दिइँदैन, रसियनहरूलाई अर्को मुलुकमा जान दिँदैन, आफ्नै देशमा गरे गर्न भए मर, किन तिमीहरू त्यहाँ गएर नि लफडा गरिदिन्छस्, इजरायलीहरूलाई अर्कोमा समस्या आइसकेको छ भन्दाखेरि जुन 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 मुलुक छन् उनीहरूले अर्काको देशको मान्छे ल्याएर आफ्नो देशको टाउको किन दुखाउँछ? त्यस कारणले यसको परिणामस्वरूप अब अहिले 5-6 वटा मुलुकले त भिसा बन्द गरिसकेको अवस्था छ। अब यहाँ के भन्छन् भने हिजो चाहिँ पैसा तिरेर गएका राजदूत, पैसा तिरेर गएका कन्सुलरहरू अहिले त पैसा आउन छोड्यो नि त, भिसा बन्द हो। खै हामीलाई त आधिकारिक थाहा छैन, यहीँ तपाईँका मन्त्रालयका सचिव सहसचिवहरू हामीलाई आधिकारिक त आएको छैन, हुन चाहिँ हो भन्दै हिँड्ने प्रवृत्तिका छन्। यिनको कमजोरी के हो? यही कमजोरी हो, यो आन्दोलन हुनु पऱ्यो। किनभने एउटा देशले भिसा बन्द गर्यो भनेर अब हामीलाई थाहा छ नि त, जो व्यवसायीले एप्लाई गरेको छ उसको भिसा बन्द भयो, त्यहाँ ननिक्ले त बन्द भएछ भन्ने बुझ्नु पऱ्यो नि त, होइन? भएका मान्छेलाई फ्लाइट नगर भनेर त्यहाँको कम्पनीले भनिसक्यो भिसा लागेकालाई भनेपछि त्यो बन्द भएकै हो जुन जुन मुलुकले भनेका छन्। तर त्यो आधिकारिकता पत्ता लगाउन नसक्नु अथवा त्यसलाई लबी गर्न नसक्नु, हाम्रो डिप्लोमेटहरू पैसा तिरेर गएका डिप्लोमेट, अब उठेको कुरा यही छ, हिजो अस्ति तिरेरै गए खालि कमाउनुतिर लागे, यहाँ सोध्ने हविगत राखेका छैनन्, होइन? यिनको गल्ती छ त्यहाँ, नभए अस्ति नै जानकारी दिइसक्नु पर्थ्यो नि त।
नयाँ भिजा दिने सन्दर्भमा भने चाहिँ कागजात थप माग्ने विषय होला, सपोर्टिङ डकुमेन्ट्सको विषय होला, सुरक्षाको विषय होला, यो मान्छे अपराधमा संलग्न छैन भन्ने विषय वस्तु खुलेको, स्पष्ट खुलेको कागजात माग्ने विषय चाहिँ सबै मुलुकले माग्छ नै। स्वाभाविक रूपमा हाम्रो देशको नकारात्मक असर सन्देश चाहिँ बाहिर गएको छ। यसलाई सकारात्मक बनाउनु राज्यको दायित्व हो। राज्यले अहिलेको अन्तरिम सरकारले पनि त्यति प्रायोरिटीमा नदिइरहेको जस्तो लाग्छ। परराष्ट्र मन्त्रालय, श्रम मन्त्रालयमा मन्त्रीज्यूहरू नियुक्ति नहुनु यसको एउटा असर पनि होला जस्तो लाग्छ मलाई।
कुन कुन देशले गरे भिसा बन्द र कडाई? नम्बर 1, संयुक्त अरब इमिरेट्स युएई। नेपाली श्रमिकका लागि आकर्षक गन्तव्यका रूपमा रहेको संयुक्त अरब इमिरेट्स युएईले नेपालको पछिल्लो विकसित घटनाक्रमपछि भिजिट भिसा एक हप्ता अघि नै बन्द गरेको थियो। भिजिट भिसा बन्द गरेको एक सातापछि नेपाल सरकारलाई कुनै पनि औपचारिक जानकारी नगराई युएईले कामदार भिसामा समेत रोक लगाएको छ। जेन्जी आन्दोलनका कारण कारागारबाट भागेका मध्ये अहिले पनि 6000 बढी कैदीबन्दी फरार रहेकाले असुरक्षाको कारण देखाउँदै युएईले नेपाली कामदार सहितको भिजिट भिसा बन्द गरेको हो। औपचारिक रूपमा कुनै सूचना र जानकारी नदिई युएईले अनौपचारिक रूपमै नेपालीलाई भिसा दिन बन्द गरिदिएको र काम पठाउने सहमति गरेको कम्पनीले स्वीकृत गरेको कामदारहरूको समेत भिसा दिन रोकेको नेपाल वैदेशिक रोजगार व्यवसायीले जनाएको छ। युएई नेपालका लागि त्यस्तो श्रम गन्तव्य हो जहाँ वर्षेनी हजारौं नेपाली रोजगारीका लागि पुग्ने गर्छन्। केही मेन पावर व्यवसायीले वार्षिक 8000 भन्दा बढी नेपालीलाई रोजगारका लागि दुबई पठाउने गरेका छन् र त्यस्ता मेन पावरमा 300-400 कर्मचारीहरू कार्यरत छन्। हाल नेपालमै रहेकाहरू समेत बेरोजगार बन्ने परिस्थिति भिसामा लगाइएको कडाई र रोकले सृजित गरेको छ। युएईले भिसामा कडाई गर्न थालेपछि आबुधाबी स्थित नेपाली राजदूतावासले नेपालीहरूलाई त्यहाँको नियम कानुन पालना गर्न भन्दै सूचना समेत जारी गरेको छ। नम्बर 2, मलेसिया। नेपालीहरूको सबैभन्दा सहज रोजगार गन्तव्यमा मलेसिया पर्ने गर्छ। मलेसियाले पनि अहिले रोजगारका लागि श्रमिक नलिने निर्णय गरेको छ। एक वर्ष अघि नै नेपाली कामदार नलिने बताइरहेको मलेसियाले जेनजी आन्दोलनपछि कामदारको भिसा स्वीकृत गरेको छैन। नम्बर 3, कतार। कतारले पनि युएई र मलेसियाकै रणनीति अँगालेको छ। आप्रवासी कामदार निकाल्ने र कतारको नीतिले खाडी मुलुकमा रोजगारका लागि जाने भन्दा पनि फर्किने नागरिकको संख्या वृद्धि हुने सम्भावना प्रबल छ, जसले मलेसियामा रहेका हजारौं नेपाली कामदार प्रभावित हुने देखिएको छ। कतारमा समेत कैयौं नेपालीको रोजगारी गुम्ने खतरा बढ्ने देखिएको जानकारहरूको दावी छ। नम्बर 4, पोर्चुगल। युरोपेली मुलुक पोर्चुगल नेपालीहरूको प्रमुख रोजाइमा पर्ने गर्छ। जेनजी आन्दोलनसँगै पोर्चुगलले आप्रवासन नीति कडा बनाएको छ। नयाँ नीति अनुसार रोजगार सम्झौता भएका व्यक्तिले मात्रै पोर्चुगलमा प्रवेश पाउनेछन्। त्यसमा पनि पोर्चुगलले सीमित कामदार मात्र लिने बताएको छ। नेपालमा आन्दोलन उग्र बनेपछि त्यहाँ रहेका कामदारमाथि पनि पोर्चुगलले कडाई सुरु गरेको छ। नम्बर 5, कोरिया। E7 भिसा मार्फत नेपाली कामदार कोरिया जान नपाउने भएका छन्। वैदेशिक रोजगार विभागले मङ्गलबार जारी गरेर गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक पठाउने सम्बन्धी कार्यविधि 2080 कार्यान्वयन नहुने बताएसँगै E7 भिसामा कोरिया जाने बाटो बन्द भएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट उक्त कार्यविधि कार्यान्वयन नगर्न निर्देशन आएको विभागले जनाएको छ। हाल रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली कामदार कोरिया जाने गरेका छन्। यी त केवल उदाहरण मात्र हुन्। नेपालको श्रमसँगै शैक्षिक गन्तव्य बन्दै आएका जापान, क्यानाडा, अस्ट्रेलिया लगायतका मुलुकले पनि भिसा प्रणालीमा कडाई सुरु गरेका छन्, जसले समस्या उत्पन्न हुने निश्चित प्राय छ। सरकारले अपराधी समाउने, छानबिन गर्ने र कैदीबन्दीलाई सरकार फर्काउने सहितको अन्तर्राष्ट्रिय समुदायलाई विश्वस्त वातावरण नबनाएसम्म सहजै अरू मुलुकले पनि भिसा नदिने र नेपाल र नेपाली कामदारलाई विश्वास नगर्ने सरोकारवालाहरूको दावी छ।
यहाँ अहिले हामीले हाम्रो सन्देशलाई सकारात्मक रूपमा बाहिर पठाउन सकेनौँ भने त्यहाँ भइरहेका नेपालीलाई समेत असर गर्छ। यसले नयाँ सिर्जना गर्ने रोजगारीको विषय, नयाँ आउने मागपत्रको विषयलाई मात्रै होइन, त्यहाँ भएका नेपालीहरूलाई पनि र नेपाललाई सिङ्गो हेर्ने नजरिया परिवर्तन हुन सक्छ। यसर्थ पनि हामी कानुनी रूपमा विक्षिप्त भएको अवस्था होइन, हामी चाहिँ कानुनी राज्य हो भन्ने कुरा सन्देश चाहिँ कूटनैतिक नियोगहरूले पनि दिँदै जानुपर्ने र परराष्ट्र मन्त्रालय अन्तर्गतसँग सम्बन्धित विषयवस्तु श्रम मन्त्रालयले पनि अन्तर्राष्ट्रिय बजारमा जहाँ नेपालीहरू छन् त्यहाँ चाहिँ पुर्याउँदै गर्नुपर्ने अवस्था हो।
यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयले भने औपचारिक रूपमा भिसामा रोक लगाइएको जानकारी कुनै पनि मुलुकबाट नआएको दावी गर्छन्। श्रम गन्तव्य रहेका मुलुकहरूले नेपालीका लागि भिसामा कडाई गर्दा दुवै मन्त्रालय मन्त्रीविहीन अवस्थामा रहेका छन्, जसले सरकारी पहलमा प्रभावकारिता हुने नहुनेमा शङ्का नै छ।
र युएई लगायतको केही मुलुकहरूमा चाहिँ यो भिसामा कडाइ भएको कारणले गर्दाखेरि श्रमिकहरूलाई समस्या पर्यो भन्ने खालको चाहिँ समाचार माध्यमहरूमा सुनेको हो। औपचारिक माध्यमबाट हामीलाई अहिलेसम्म काहीँ कतैबाट केही जानकारी छैन, पत्र पत्रिकामा चाहिँ सुनेको विषय हो। र भिसाको सम्बन्धमा हेर्ने निकाय भनेको परराष्ट्र मन्त्रालय भएको हुनाले परराष्ट्र मन्त्रालय मार्फतै अथवा परराष्ट्र मन्त्रालयबाट चाहिँ बढी कुरा जानकारी हुन्छ र हामीलाई चाहिँ औपचारिक रूपमा यो विषयमा खास चाहिँ त्यस्तो जानकारी अहिलेसम्म प्राप्त भएको छैन।
श्रम गन्तव्यका रूपमा रहेका मुलुकहरूमध्ये युएईमा मात्र करिब 8 लाख नेपालीले काम गरिरहेका छन् भने कतार र साउदीमा करिब 4-4 लाख नेपालीले काम गर्दै आइरहेका छन्। तर तिनै बढी नेपाली कामदार भएका देशहरूमा कडाई सुरु हुँदा बेरोजगारीको समस्या बढ्ने देखिएको छ। पहिलो, सरकारले रोजगारका नयाँ अवसर सिर्जना गर्न सकेको छैन। दोस्रो, वर्तमान परिस्थितिबारे मुलुकहरूलाई विश्वस्त पार्न नसक्दा बेरोजगारीको विकराल बढ्ने चिन्ता बढेको छ। पछिल्लो घटनाक्रमले विश्व समुदायमा नेपाल र नेपालीको छविप्रति गलत दृष्टिकोण बन्दै गएको छ। नेपालीहरू अराजक र विध्वंसकारी हुन्छन् भन्ने गलत सन्देश सञ्चार भएको छ। तसर्थ यो भ्रमलाई चिर्न वर्तमान सरकारले कूटनीतिक रूपमा तत्कालै कदम चाल्न आवश्यक देखिन्छ। अन्यथा कैयौँ नेपालीलाई हात मुख जोड्न हम्मे हम्मे पर्ने निश्चित प्राय छ।
हो, देशमा रोजगारी छैन, भएको रोजगारीमा पनि भनसुन र नातावाद चल्छ। साधारण नागरिकले रोजगार पाउन निकै पापड पेल्नुपर्छ। कृषि वा अन्य कुनै व्यवसाय गरौँ, बजार छैन, व्यापार छैन, बिचौलियाकै भर पर्नुपर्ने अवस्था छ। सरकारका तर्फबाट कुनै सहयोग पनि छैन।
कहीँ कतैबाट कुनै सिप नलागेपछि धन कमाउने सबैको अन्तिम विकल्प वैदेशिक रोजगार हो। तर त्यो विकल्प पनि जेनजी आन्दोलनका कारण प्रभावित भएको छ। विदेशी मुलुकहरूले अघोषित रूपमा भिसामा लगाइरहेको प्रतिबन्ध नेपालीहरूको भान्सादेखि जीवनस्तरसम्म प्रत्यक्ष रूपमा जोडिएको छ। थप प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खबर अन्वेषण। दर्शकवृन्द, नेपाली राहदानी बोकेर म्यानमारका 200 नागरिक संयुक्त अरब इमिरेट्स पुगे। कहिले यो देशका नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्चमा राज्यकै ठुला नागरिक लाग्छन्। अब विदेशीलाई नेपाली बनाएर पठाउने धन्दा भित्रभित्रै मौलाएछ। एक समय भारतीय नागरिकलाई विभिन्न देशमा रोक लगाइँदा यही त्रिभुवन विमानस्थलको बाटो भएर नेपाली बनेर उडेको इतिहास हाम्रा माझ साक्षी छ। अब म्यानमारका नागरिक पनि नेपाली बनेर उड्न थालेछन्। कति सस्तो छ नेपाली नागरिकता, कति सस्तो नेपालको राष्ट्रियता र कति सस्ता छन् नेपालका राष्ट्रसेवक, जो घुस खाएर नेपालको स्वाभिमान सहजै विदेशीलाई बेचिदिन्छन्। यो घिनलाग्दो खबर सुन्दा सच्चा र राष्ट्रभक्त नेपालीको मुटुमा तीर त रोपिन्छ नै, तर नेपाली स्वाभिमान सहजै बेच्ने धन्दामा लागेका बिचौलिया र दलाल राष्ट्रसेवकको मनमा नेपालीपन कहिले रोपिएला? म्यानमारका 200 जना नागरिकले कसरी पाए नेपालको राहदानी? के खोजबिन होला? मुलुक अहिले जेनजी आन्दोलनपछि तरल अवस्थामा छ। झन् यो अवस्थामा यस्ता कृत्य कति भइरहेका होलान्। श्रम गन्तव्य मुलुकहरूमा बदनाम बन्दै गइरहेको नेपाली छविमा यो घटनाले झन् कति असर पार्ला? बाँकी हेरौँ यो रिपोर्टमा। बिकिनी किलरका रूपमा परिचित फ्रान्सेली नागरिक चार्ल्स शोभराजले कुनै समय भनेका थिए, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हात्ती पनि छिराइदिन्छु। उनले नेपालको त्रिभुवन विमानस्थलको हविगत र सुरक्षा व्यवस्थापन देखेरै यतिसम्म भन्ने साहस गरेका थिए। क्रमशः मुलुकमा भुटानी शरणार्थी काण्ड, सुन काण्ड हुँदै भिजिट भिसा काण्डले देशको संयन्त्र र सुरक्षाको धज्जी अन्तर्राष्ट्रिय क्षेत्रसम्मै छताछुल्ल भयो। भदौ 23 र 24 गते देशमा बढ्दै गएको विकृति र भ्रष्टाचार अन्त्यको माग गर्दै जेनजी पुस्ताले आन्दोलन गरे, जसको नतिजा यति बेला सबै सामु हाजिर नै छ। देशले सुशासन र भ्रष्टाचार अन्त्यको बिगुल फुकिरहँदा रातारात नेपालको राहदानी बोकेर 200 जना म्यानमारका नागरिक युएई पुगेको तथ्य यति बेला बाहिरिएको छ। अध्यागमन विभागले मङ्गलबार अत्याधिक नेपाली श्रमिक रहेका 9 देशका राजदूत तथा गृह र परराष्ट्र मन्त्रालयका पदाधिकारीबीच भर्चुअल संवाद गरेको थियो। छलफलमा विभागका पदाधिकारी सहित United Arab Emirates, Qatar, Oman, Kuwait, Saudi Arabia, Bahrain लगायतका खाडी मुलुक एवं मलेसिया र थाइल्यान्डमा अवस्थित नेपाली राजदूत, श्रम सहचारी सहित गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयका पदाधिकारी सहभागी थिए। जब यो तथ्य सबैले जानकारी पाए, सबैको होस हवास नै उड्यो। यसरी सरकारको नाकै मुनि नेपाली राजधानीको दुरुपयोग गर्दै 200 जना म्यानमारका नागरिक दुबई पुग्दा समेत नेपालको संयन्त्रले सुईको समेत पाएनन्। नेपालमा विकसित पछिल्लो घटनाक्रमबारे श्रम गन्तव्य मुलुकहरूले नेपाललाई औपचारिक जानकारी बिनै भिसा दिनदेखि भिसामा कडाइ गरिरहेको बारे मन्त्रालय स्रोत जानकार थिए। त्यसैको वास्तविकता बुझ्न अन्वेषण टोली श्रम रोजगार मन्त्रालय र परराष्ट्र मन्त्रालय पुगेको थियो, जहाँ कर्मचारी श्रमिकको पीडा र पछिल्लो घटनाको समीक्षा भन्दा पनि सरकारी खातामा मस्त हुँदै आफूहरूलाई औपचारिक जानकारी नआएको सञ्चार माध्यमहरू मार्फत खबर बाहिरिएपछि बुझ्ने क्रम जारी रहेको भन्दै यसरी पन्छिए।
पहिलो कुरा त भिसा सम्बन्धी विषय चाहिँ को गभर्न सबै हेर्ने चाहिँ परराष्ट्र मन्त्रालयले हो र भिसाको विषयमा त्यसरी रोकिएको भन्ने कुरा चाहिँ परराष्ट्र मन्त्रालयलाई नै बढी थाहा हुने विषय पनि हो। र तपाईँले भने जस्तै मैले पनि तपाईँहरू जस्तै सञ्चार माध्यमहरूबाट विभिन्न पत्र पत्रिकामा चाहिँ खास गरेर युएई लगायतको केही मुलुकहरूमा चाहिँ यो भिसामा कडाइ भएको कारणले गर्दाखेरि श्रमिकहरूलाई समस्या पर्यो भन्ने खालको चाहिँ समाचार माध्यमहरूमा सुनेको हो। औपचारिक माध्यमबाट हामीलाई अहिलेसम्म काहीँ कतैबाट केही जानकारी छैन, पत्र पत्रिकामा चाहिँ सुनेको विषय हो। र भिसाको सम्बन्धमा हेर्ने निकाय भनेको परराष्ट्र मन्त्रालय भएको हुनाले परराष्ट्र मन्त्रालय मार्फतै अथवा परराष्ट्र मन्त्रालयबाट चाहिँ बढी कुरा जानकारी हुन्छ।
र हामीलाई चाहिँ औपचारिक रूपमा यो विषयमा खास चाहिँ त्यस्तो जानकारी अहिलेसम्म प्राप्त भएको छैन।
जेनजीको जगमा बनेको सरकारले केही आश लाग्दो सुरुवात गरिरहँदा नेपालको राजधानी बोकेर म्यानमारका नागरिक दुबई पुग्दा समेत नेपालको संयन्त्रले थाहा नपाउनु लज्जाको विषय हो। यस्तै रेमिट्यान्सले धानेको देश अनि नेपाली दाजुभाइले पठाएको रेमिट्यान्सबाटै तलब भत्तादेखि दसैँ भत्तासम्म बुझ्ने कर्मचारीहरूलाई नेपाली श्रमिकहरूले पाइरहेको स्वास्थ्यबारे बेखबर जस्तै बन्नु आश्चर्य छ। अझ उल्टै यसरी सुगारटाई गरिरहेका छन् परराष्ट्रका यी सहसचिव।
यो सबै कन्टेक्स्टमा यो जुन जे भइरहेछ अहिले तपाईँले जुन प्रश्न लिएर आउनु भएको छ त्यो चाहिँ अब नेपालीहरू देशमै बसेर बनाउने पो हो कि देशलाई, होइन? बाहिर जाँदाखेरि खुसी त दुःखी हुनुपर्ने पो हो कि, कसैले चाहिँ भिसा रोकिदियो भने हामी झन् खुसी पो हुनुपर्ने हो कि, हो यो बाटोबाट हेर्नु पऱ्यो क्या। अब कसैले हेरेका छैनन् होइन, एक दुईजनाले हेरेका छन्। हिजो पनि एक दुईजनाले बाइट मागेको थियौँ, हामीले चाहिँ बाइट दिन सम्भव भएन। बाइट दिन किन सम्भव भएन भने यो विषयलाई लिएर परराष्ट्र मन्त्रालयले पब्लिकली बाइट दिने कुराकानी गर्ने गर्दा त्यसको अर्को अर्थ लाग्छ। बरु हाम्रो कमेन्ट्सहरू यहाँलाई हामीले भन्छौँ। हिजो पनि त्यही गरेको छ, राष्ट्रिय टिभीलाई पनि दिएनौँ हामीले हिजो। किन दिएन भने हामीले के कुरा दिँदाखेरि भोलि त्यसको अर्थ हुन्छ, के कुरा दिनु हुँदैन भन्ने कुरा हेर्नु पर्छ। परराष्ट्रले हेर्नु त्यही त हो नि होइन। त्यो भएर यसमा चाहिँ के छ भने अब छोटकरीमा भन्नुपर्दा यो हामीले अहिले बुझ्दैछौँ, जस्तो युएईको होइन, त्यस पछाडि कतार लगायतको अरू देशको, साउदी अरबको पनि, अरू देशले पनि अब सोचिरहेको होला के के छ I don't know होइन। यो विषय चाहिँ अहिले अफिसियली हामीलाई बोल्नु पर्दाखेरि चाहिँ हामीले बुझ्दैछौँ। यो विषयमा चाहिँ सम्बन्धित मुलुकसँग हामीले कुटनीतिक हिसाबले बुझ्दैछौँ मात्रै भन्न सकियो होइन।
यति मात्र भनिदिनुहोस्।
होइन, त्यो पनि बाहिरको हिसाबले होइन, तपाईँले आफूले के अरे रिले गर्नुपर्ने हो।
नेपाली श्रमिकमाथि भिसामा प्रतिबन्ध लगाएको पछिल्लो घटनाक्रमले आवरणमा खासै चर्चा नपाए पनि भित्रभित्रै आगोको स्वरूप लिएको छ। दुबई, साउदी, कतार लगायतका श्रम गन्तव्यमा जानका लागि सबै प्रक्रिया पुर्याएर बसेका 10,000 भन्दा बढी नेपाली दाजुभाइले भिसा नपाएपछि यति बेला रोजगारका लागि जान नपाएको व्यवसायीहरू बताउँछन्।
हामी व्यवसायहरू राजनीति गरेर हामी नेताका चाकरीमा पुग्यौँ, नेतालाई लाखै लाख करोड करोड चन्दा दिन थाल्यौँ, आफ्नो व्यापार गरेर गरिब जनतालाई, पहिरो बाढी पीडितलाई, गाउँमा भूकम्पवालालाई, यस्ता रोगीलाई पीडितलाई दिन छोड्यौँ। अनि ठुल्ठुला नेता महाराजा राजाहरूलाई चन्दा दिनेको उपज भनेर मैले पनि बोलेको थिएँ, अरू साथीहरूले बोले, यथार्थ त्यहाँबाट निष्कर्ष निक्ल्यो। र छिट्टै हामीले सरकारसँग अब नयाँ ढङ्गले हामी सरकारलाई सघाउन तयार छौँ, तर पुनर्संरचना पनि हामी लाग्छौँ, तर हामीलाई सुरक्षाको ग्यारेन्टी र लगानीको प्रत्याभूति गर्नुपर्छ भन्ने किसिममा उद्योग समग्रको व्यवस्थामा त्यसैमा वैदेशिक रोजगारको अध्यक्षले पनि त्यहाँ कुरा राख्नुभयो। त्यसरी अब हाम्रो स्थिति वैदेशिक झनै भयावह स्थिति हुन्छ, पाइपलाइनमै लाखौँ कामदारको छ भन्दाखेरि उहाँले के भने इमिडिएटली सरकारसँग भेटेर यसमा एउटा चाहिँ विज्ञता रहेको मान्छेहरूसँग राखेर हामी नेपालबाट पठाउने कामदारहरूको होइन हामी ग्यारेन्टी गर्छौँ कि भोलि त्यहाँ कुनै क्राइम हुँदैन, गर्न सक्दैन भन्ने फिल्टरेट गरेर पठाउने र त्यो क्रिमिनल भएका मान्छेहरू जान नपाउने र जे अफवाह फैलेछ त्यो होइन, त्यो एक दिन जुन किसिमले निक्ल्यो त्यो एउटा आवेगको इमोसन थियो, तर नेपालीको मन यस्तो छैन। तिमीहरूका टावर हामीले यसरी बनाएका छौँ, यो अहिलेसम्म 20औं वर्ष चल्यो भने अब एक दिनमा डराउने होइन र तिमीहरूले हामीभन्दा सस्तो कामदार पाएका पनि छैन भन्ने कुरोको विभिन्न च्यानलबाट सरकारले के अरे चाहिँ डिप्लोमेट च्यानलले बुझाउने लगाउनेका लागि सरकारलाई पहल गर्ने भनेको छ। मलाई लाग्छ मेरो विचारमा त यस्तो संवेदनशील घडीमा यदि यसलाई प्रायोरिटीमा हेर्नु भने प्रधानमन्त्रीले इमिडिएटली त्यो चाँडो राष्ट्र भ्रमण गरे हुन्छ।
ढिला भएन।
त्यही त त्यहाँका राजदूतलाई तुरुन्तै बोलाएर हिजो अस्ति नै छलफल गर्नु पर्थ्यो, उनीहरूका देशका राजदूतहरू छन् नि त्यहाँ, के हो त भन्नु। तर प्रधानमन्त्रीले यसमा वैदेशिक छ कि छैन भने जस्तै गर्नुभएको छ जस्तो लाग्न थाल्यो मलाई चाहिँ। अब अन्यलको स्थिति छ।
23 र 24 गते भएको जेनजी आन्दोलनमा सहभागी भएका मध्ये 50% युवाहरू रोजगार र उच्च शिक्षाका लागि भन्दै विभिन्न देशमा जाने तयारी गरेका उमेर समूहका थिए। कसैको भिसा आएको थियो त कसैले टिकट काटेर उड्ने तयारी गरेका थिए, जसको प्रमुख उद्देश्य देशमा रोजगारको अवस्था सिर्जना नहुनु, व्यापक भ्रष्टाचार मोलाउनु र सरकारलाई खबरदारी गर्नु प्रमुख उद्देश्य थियो। अन्तत सरकार परिवर्तन भए पनि कर्मचारी तन्त्र भने उही व्यवस्थाकै भएको भन्दै पछिल्लो समय कर्मचारी संरचनाको समेत पुनर्संरचना गर्नुपर्ने आवाज जोडले उठिरहेको छ। सरकारी जागिर आहा, सरकारी काम हतेरिका भन्ने कर्मचारीको प्रवृत्तिका कारण स्वदेशमा बस्नेदेखि परदेशमा श्रम गर्न जानेहरूले शास्ति पाइरहेको व्यवसायी बताउँछन्।
म त भाग्यमानी ठान्छु नेपालका कर्मचारी। यो देशमा आज पनि मलाई कर्मचारी साथीहरू रिसाएर सबैलाई त भन्दिनँ म एउटै बास्केटमा, पर्सेन्टेजमा हेर्ने भने 70% नेपालका कर्मचारी हुन् यो देश सक्ने भनेको। यो संरचना अब चेन्ज गरे हुन्छ यदि चेन्ज, तर एउटा पनि कर्मचारीलाई त्यत्रो खालको आक्रमण भएको देखिएन। राम्रै कुरा, खुसी पनि लाग्यो, त्यो ठिक छ, कसैलाई व्यक्तिलाई आक्रमण गर्नुपर्छ भन्ने हाम्रो मान्यता होइन। तर हिजो ती नेताहरूलाई जसले बिचरा घर घरमा कुटा खाए, हामी पनि कुनै पोलिटिकल पार्टीमा हामीलाई पनि दुःख लागेको छ, त्यो राम्रो त थिएन, तर केही प्रवृत्ति खराब थियो, त्यो सिकाउने मान्छे तिनै कर्मचारी थिए। बिना कर्मचारीको बिना पोलिसी बन्दैन। यहाँ अहिले मुख्य सचिवहरूका दुई चारजनाका यहाँ चाहिँ हिजो चाहिँ प्रशासक प्रमुखहरू गोली हानिरहँदा ठुलो ठुलो हेरिरहेको थिए, आदेश दिइरहेका थिए कति मान्छे, तिनै मान्छेहरूको हिजो अस्ति चेन्ज गरेर ठुलो उपलब्धि मुख्य सचिवले भाषण गरेको सुने मैले। अब हामी भत्ता नलिने। हिजो अस्ति 365 दिनमा 150 दिन चाहिँ नगरकोटका धुलीखेल र माथि चाहिँ भालेश्वरका चाहिँ चन्द्रगिरीका तारे होटलमा बाहेक यिनीहरूको बास र खानेपिने थिएन। अनि आज चाहिँ भत्ता नलिने भनेर चोखिन यिनले अहिले पाउँदैन, यिनको छानबिन चाहिँ गर्नै पर्छ। मैले यसको अर्थ यो सरकारले अहिले पनि बोलेको छैन। 24 गते यस्तो नेपालमा के भयो, 24 काली लाग्दो भयो। 25 गते वैदेशिक विभागमा पैसा माग्दै थिए त्यहाँका कर्मचारी स्वीकृति लिँदा, इभिडेन्स खिच्नमा पाइएको छैन, तर इभिडेन्स हो। कुनै व्यवसायीले मलाई फोन गरेर सर आज स्वीकृति लिन गएको, आज पनि एउटा मान्छेको 20-30 हजारका दरले भन्छन्, झन् अड्काए सफ्टवेयर पनि ड्यामेज गरेछ भने वैदेशिक रोजगार विभागका कर्मचारीले 25 गते घुस माग्यो भने त्योभन्दा मसुर दुनियाँमा कोही हुन्छ? अनि एउटा साथीले भन्थ्यो मलाई, विष्णु भगवान्लाई बरु खुसी पार्न सकिन्छ, यो नेपालका कर्मचारीलाई खुसी पार्न पनि सकिन्न, यिनको बुझ्न पनि सकिन्न।
यति बेला श्रम र परराष्ट्र मन्त्रालयको नेतृत्व स्वयं प्रधानमन्त्री सुशीला कार्कीले गरिरहेकी छिन्, तर पनि उनले हालसम्म यो विषयबारे कुनै चासो देखाएको सार्वजनिक भएको छैन। भिसामा प्रतिबन्धदेखि कडाइ गरेका देशका राष्ट्र प्रमुखहरूसँग तत्कालै संवाद गर्न व्यवसायीहरूले दबाब दिइरहेका छन्। जेलबाट भागेका कैदीबन्दी मध्ये अझै पनि 7000 कैदीबन्दी बाहिर रहेका छन्। श्रम रोजगार गन्तव्य बनेका देशहरूलाई सुरक्षादेखि संवाद मार्फत तत्काल निकास दिन उनीहरूले माग गरिरहेका छन्। एकातर्फ अघोषित रूपमा भिसामा प्रतिबन्धदेखि कडाई, अर्कातर्फ रोजगारका लागि विभिन्न मुलुकमा पुगेका नेपालीहरूलाई पछिल्लो विकसित घटनाक्रमले थप शास्ति दिने पक्का छ, जसको एकमात्र समाधान भनेको वर्तमान सरकारले तत्कालै संवाद र कूटनीतिक पहल गर्न आवश्यक छ। अर्कातर्फ देशमा रोजगारको अवसर सृजना नहुँदा विभिन्न बहानामा नेपालीहरू बाहिरिन बाध्य बनिरहँदा बाहिर जाने ढोकाहरू समेत बन्द भए देशमा बेरोजगारीले विकराल रूप लिने निश्चित छ, जसतर्फ सरकारले बेलैमा गम्भीरतापूर्वक सोच्न आवश्यक छ। हो, अहिले विभिन्न मन्त्रालयका सचिव, सहसचिव र प्रवक्ताहरू पनि गैर जिम्मेवार देखिएका छन्। यस्तो गम्भीर विषयमा चासो देखाउँदा पनि हल्का व्यवहार गर्ने ती कर्मचारीहरू नसचिएसम्म जेनजी आन्दोलनले सार्थकता पाउने सङ्केत देखिँदैन। जेनजी आन्दोलनले राजनीतिक विकृति अवश्य बढार्ने अपेक्षा गरिएको छ, तर कर्मचारी तन्त्रमा रहेको विकृति कसले बढार्ने? यो गम्भीर प्रश्नको छिनोफानो पनि जेनजी आन्दोलनको परिणाम बोकेर उड्दै गर्दा किनारा लागिसक्नुपर्छ। हवस् त, आजलाई यति नै। सामाजिक उत्तरदायित्वसहितको पत्रकारितामा हामी निरन्तर लागिरहनेछौँ। आजलाई बिदा भयौँ। नमस्कार।